गणेश यादवका परिवार र गृहमन्त्री सुदन गुरुङबीच मध्यरातमा भयो 8 बुँदे सहमति। शहीद घोषणा गर्नेदेखि लिएर स्मृति पार्क बनाउने सम्मको सम्झौता। सुनसरीको घटनाका सम्बन्धमा चर्किएको आन्दोलनका क्रममा सिराहाको गोलबजारमा गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवका परिवार र गृहमन्त्री सुदन गुरुङबीच 8 बुँदे सहमति भएको छ। हिजो मध्यरातमा परिवारले अघि सारेका 5 बुँदे मागमा सरकारका तर्फबाट थप 3वटा समावेश गर्दै 8 बुँदे सहमति भएको गृहमन्त्री गुरुङले बताएका छन्। सहमति अनुसार घटनाको सत्यतथ्य छानबिन गरिने, गणेशलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाइने, परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराइने र मृतकका दाइ र बहिनीलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने सहमति भएको छ। यस्तै निशुल्क शिक्षा प्रदान गरिने, गणेशको नाममा पार्क निर्माण गरिने, उनका बुवा आमालाई समेत निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिने र सब बुझेर दाह संस्कार गरिने सहमति भएको हो। दाह संस्कारका लागि आवश्यक खर्च समेत सरकारले उपलब्ध गराउने उनले बताएका छन्। शवको अवस्थाबारे परिवारलाई जानकारी नभएको भन्ने प्रश्नमा गृहमन्त्री गुरुङले पोस्टमार्टमका लागि शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको जानकारी दिएका छन्। अनुसन्धानमा सहजता होस् भन्ने उद्देश्यले त्यहाँ पठाइएको र आज हेलिकप्टर मार्फत शव सिराहा ल्याएर परिवारलाई जिम्मा लगाइने उनले बताएका हुन्। घटनाको निष्पक्ष अनुसन्धान हुनेमा स्थानीय र परिवारजन कसरी विश्वस्त हुने भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री गुरुङले आफूले नै स्वतन्त्र र निष्पक्ष छानबिन समिति गठन गर्ने बताएका छन्।